समुदायको न्यायिक आन्दोलनको एकजना योद्धा हुनुहुन्छ। सम्भवतः उहाँ माओवादी जनयुद्धको पृष्ठभूमिबाट आउनुभयो होला। त्यो पृष्ठभूमिको अनुभव समेत पनि आफ्नो समुदायको न्यायिक आन्दोलनमा प्रयोग गर्नुभयो होला। सँगै बसेको बेला उहाँले के भन्नुभयो भने, विगत 4 वर्ष यता म कुनै पनि मञ्चमा कहीँ गएकै छैन, धेरै ठाउँबाट निम्ता आयो, म कहीँ पनि गएन। 4 वर्ष उपरान्त पहिलोपटक म यो मञ्चमा उपस्थित भएको छु। आफ्नो समुदायको निम्ति अत्यन्त आवेग साथ, विवेक साथ, साहसका साथ लड्ने कुनै योद्धा 4 वर्षसम्म जब एक्लै हुन्छ, कुनै मञ्चमा आफ्नो विचार राख्न जाँदैन, सुन्न जाँदैन भने त्यसले त्यो समुदायको न्यायिक आन्दोलनको गतिरोधलाई सङ्केत गर्छ। थारू समुदायको आन्दोलनमा एक किसिमको जडता आएको हुनुपर्छ। यदि त्यो उहाँको त्यो भनाइलाई ख्याल गर्ने हो भने गतिहीनता आएको हुनुपर्छ। थारू समुदायलाई न्यायको सङ्ग्राममा अघि बढाउनको निम्ति गरिनुपर्ने पहिलो कुरा त के हो भने त्यो जडतालाई, त्यो मौनतालाई, त्यो एक्लोपनालाई तोड्नुपर्छ भन्ने मलाई लाग्छ। माओवादी जनयुद्धमा तिनवटा समुदायबाट सबभन्दा बढी बलिदान भएको थियो, दलित, थारू र मगर। त्यति ठुलो बलिदानपछि त्यो समुदायले त्यो आन्दोलनका नायकहरूको शासनबाट के के प्राप्त गर्यो होला, त्यो धेरै विचारणीय कुरा छ। त्यसले प्राप्त गरेको त के भने जेनजीको पृष्ठभूमिमा जे जे थियो, कुशासन थियो, भ्रष्टाचार थियो, नातावाद थियो, निरङ्कुशता थियो, मनपरी थियो, पाएको त सबैले त्यही होला। थारू समुदायदेखि सबैले पाएको कुरा त्यही हो। रिजनले दुईटा विद्रोहलाई सँगै राखेर सामान्य सङ्केत गर्नुभयो। त्यो सङ्केतको म अलिकति व्याख्या गर्छु। टिकापुर विद्रोह र अहिलेको जेनजी विद्रोहमा केही कुराहरू समानता देखिएको छ। बितेको 2 हप्तामा रिजनसँगै जेनजीको साथीहरूसँग म 4-5 वटा कार्यक्रममा सँगै बसेको छु। शासक दलका केही प्रतिनिधिहरूका विचार सुनिए, सञ्चारकर्मी पत्रकारहरू धेरै पत्रकारका विचार सुनिए। त्यसबाट के लाग्छ भने यो दुईटा घटनालाई एक किसिमले समान रूपले प्रस्तुत गरिएको छ। सनातनी शासकहरू त्यो शासकको गोटीको रूपमा तपाईँको आफूलाई प्रयोग गर्ने सञ्चारकर्मीहरूले यो दुईटै विद्रोहलाई अपराधीकरण गरेका छन्। टिकापुर विद्रोह के थियो? टिकापुर विद्रोहमा केही पहाडीहरू मारिएका थिए, जसमा एउटा बच्चा पनि थियो। केही प्रहरी अफिसरहरू मारिए र एउटा बच्चा मारियो। डम्बरजीले भन्नुभयो जस्तै इतिहासमा हामीले के देखेका छौँ भने धेरै अथवा थोरै हिंसा नभएको कुनै पनि आन्दोलन वा क्रान्ति कहिले भएन। फ्रान्सेली क्रान्तिदेखि तपाईँ सबै स्वतन्त्र सङ्ग्रामका कुरा गर्नुहोस्, नेपालकै हकमा पनि 97 सालको शहादतदेखि अहिलेसम्मका सबै घटनाका तपाईँ कुरा गर्नुहोस्, धेरै अथवा थोरै हिंसा नभई परिवर्तनको परिवेश निर्माण भएको छैन। यद्यपि हिंसा र रक्तपात प्रिय कुरा होइन, त्यो इतिहासले मानव जातिमाथि थोपरेको एउटा यस्तो बाध्यता हो, त्यसलाई अन्यथा गर्न सकिँदैन, त्यसलाई टार्न सकिँदैन। आन्दोलनको नेतृत्व विवेकशील छ भने र आन्दोलनको प्रतिपक्षमा रहेको सत्ता विवेकशील छ भने हिंसालाई कम गर्न सकिएला, दमनलाई कम गर्न सकिएला, अन्यथा त्यो समय भएको छ। टिकापुरको विद्रोह के थियो? पहाडीहरू पहाडबाट थारूहरूको बस्तीमा सरे। तिनले सोझो थारू समुदायलाई, नेपाली समाजको सबभन्दा पुरानो आदिवासी समुदायलाई तिनकै आँगनमा किलामा बाँधेर बँधुवा बनाए। त्यसको लामो इतिहास छ। सिंहदरबारको शासनले र खस आर्य शासकहरूको लामो परम्पराले दासको रूपमा कजाइएको जो एउटा समुदाय थियो, टिकापुरमा त्यो विद्रोहमा उठेको थियो। पहाडीहरू जो मारिए तिनीहरू त घानमा परेका थिए। वास्तवमा थारू विद्रोहीहरूले ती पहाडीहरूको अनुहारमा सिंहदरबारका शासकहरूको अनुहार देखेको थियो। त्यो आक्रमण घानमा परेका मानिसहरूमाथि थिएन, ती त प्रतीक मात्रै थिए, सिंहदरबारमाथिको आक्रमण थियो। त्यो आन्दोलनलाई आन्दोलनको रूपमा राज्यले सञ्चारकर्मीले व्यवहार गरेन। व्यवहार के गरियो भने त्यो विशुद्ध अपराधिक आन्दोलन थियो। पहाडी राष्ट्रवादीहरूमाथि जघन्य रूपमा आक्रमण गरिएको थियो र हत्या गरिएको थियो र त्यसले सम्पूर्ण थारू समुदायलाई अपराधीकरण गरियो र करिब 3-4 वर्षसम्म थारू समुदायमा विराट सन्नाटा थियो, त्यहाँ कोही पनि बोलेन। धेरै विरोधकर्मीहरू भूमिगत भए, कति सीमापारी भए होला, कति पक्राउ परे, कति दण्डित भए, समाजमा मुर्दा शान्ति व्याप्त भयो। बीचमा फेरि चेतनाका तरङ्गहरू उठिरहेका छन् र त्यही सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। जेनजीको आन्दोलनलाई खास गरिकन मिडियाको कुरा गर्छु म। टिकापुरको आन्दोलनलाई मेन स्ट्रिम मिडियाले जसरी हेरेको थियो, जेनजीको आन्दोलनलाई पनि ठिक त्यसरी नै हेरेको छ। त्यसलाई दुई खण्डमा बाँडिएको छ। 23 गतेको आन्दोलन शान्त जेनजीहरूको आन्दोलन हो, 24 गतेको आन्दोलन अपराधीहरूको नियोजित आन्दोलन हो, नियोजित विध्वंस हो। सत्य त्यो होला जस्तो मलाई लाग्दैन। 24 गतेको विध्वंस अथवा जे छ त्यो त 23 गतेको निरन्तरता हो। 23 गते आन्दोलनकारीको जसरी निर्मम ढङ्गले हत्या गरियो, त्यसबाट आक्रोशित भएका जेनजीहरू 24 गते सडकमा गए। 24 गतेको घटनाको प्रकृति हेर्दाखेरि त्यसमा कतै घुसपैठ अवश्य भएको होला, योजनाबद्ध रूपमा विध्वंस गरिएको पनि होला, तर त्यो विद्रोहमा, त्यो हिंसामा जेनजी आफै पनि संलग्न छन्। आक्रोशित भएका जेनजीहरू, क्रुद्ध भएका जेनजीहरू, आवेगबाट निर्देशित भएका जेनजीहरू 24 गतेको घटनामा पनि संलग्न छन्। अब प्रश्न के हो भने त्यसमा त्यो घटनामा सम्बद्ध अपराधीहरूलाई र विद्रोहीहरूलाई एउटै डालोमा राखेर हेर्ने हो कि त्यसलाई भिन्न किसिमले हेर्ने होला। जेनजी आन्दोलन यदि न्यायको आन्दोलन हो भनेर मान्ने हो भने सङ्क्रमणकालीन न्यायको केही सिद्धान्त होला, सत्य निरूपणका केही सिद्धान्तहरू पनि तिनीहरूमाथि लागू होलान्, त्यसबारे केही पनि विचार गरिएको छैन। सबलाई एकै डालोमा राखेर अपराधीकरण गरिएको छ। जसरी टिकापुरको विद्रोहलाई अपराधीकरण गरियो, जेनजीको विद्रोहलाई पनि त्यसरी नै अपराधीकरण गरिएको छ। र अहिले सबभन्दा ठुलो समस्या के छ भने 23 गते र 24 गतेको घटनालाई कसरी हेर्ने? खास गरी सञ्चारकर्मीहरूको तपाईँको सबको दाबी के छ भने कुनै पनि नेपालीको हातले सिंहदरबारमा आगो लाउन सक्दैन, कुनै पनि हृदय भएको नेपालीले सर्वोच्चमा आगो लाउन सक्दैन, कुनै पनि विवेक भएको नेपालीले नेताको घर जलाउन सक्दैन। यस्ता कथनहरूको तपाईँको एउटा लस्कर निर्माण गरिएको छ र जेनजीलाई अपराधीको रूपमा चित्रण गरिएको छ, तिनलाई किनारामा राखिएको छ। एउटा पाटो। सँगै के छ भने जेनजी विद्रोह जसको विरुद्धमा भयो त्यो कुशासनकर्मीहरू, भ्रष्टाचारीहरू, नातावादीहरू के भनिरहेको छन् भने हामी नै जेनजी हौँ, जेनजी म जस्तै हो, म पनि जेनजी नै हुँ, जेनजीको माग त मेरै पार्टीले पुरा गर्थ्यो, अब जेनजीसँग निर्वाचनमा सहकार्य गर्ने हो, हामीले जित्ने हो भनिरहेका छन्। त्यो चिलहरूले आकाशबाट चल्लालाई हेरे जस्तै सम्पूर्ण जेनजीहरूलाई गाँच्ने प्रयत्न भइरहेको छ। र जेनजीहरू स्वयं पनि विचारमा कतिपय विचारमा स्पष्ट छैनन् र उनीहरूको बिचमा पनि विभिन्न विभाजन भइरहेको छ। त्यो विभाजनको निम्ति पृष्ठभूमिबाट अनेक प्रयत्न गरिएका होलान्। जेनजीलाई टुक्रा टुक्रा पार्न सकियो भने आगामी निर्वाचनमा तिनको प्रभावलाई निस्तेज गर्न सकिनेछ। अघि उल्लेख भए जस्तै हेलिकप्टर चढेर भागेकाहरू, सेनाको अघोषित तपाईँको पक्राउ परेकाहरू, सेनाको खोरमा मोबाइल खोसिएकाहरू अहिले के भनिरहेका छन्? देश त हाम्रै हो, यो देश हाम्रै, हिजो हाम्रै देश थियो, आज पनि हाम्रो, भविष्य पनि हाम्रै हो। तिनको त्यत्रो गर्जन भइरहेको बेलामा 23 गतेको घटनाको आदेश दिने अपराधीहरू अहिलेसम्म किन पक्राउ नपरेको होला? सबभन्दा गम्भीर प्रश्न चाहिँ यो हो। अन्तरिम सरकार अत्यन्त कमजोर छ। एक त यो आकस्मिक रूपमा गठन भएको सरकार हो, यो अन्तरिम हो, केही समयको निम्ति काम चलाउ अधिकार उसलाई दिइएको छ र उसलाई यति घेराउमा पारिएको छ कि त्यस्तो धेरै कुरा गर्न सक्ने अवस्था छैन।
त्यस्तो अहिलेको आधारभूत कुरा के हो भने पहिलो त टिकापुरको घटनालाई र अहिलेको जेनजीको घटनालाई न्यायिक प्रक्रियामा त्यसको परिभाषा कसरी गर्ने, त्यसको न्यायिक पक्षको प्रतिरक्षा कसरी गर्ने, त्यो आन्दोलनमा संलग्न भएका वीर वीराङ्गना जेनजीहरूलाई तिनको प्रतिरक्षा कसरी गर्ने, सबभन्दा ठुलो समस्या त्यो हो। तपाईँ हामी जो हामीलाई आफूलाई बुद्धिकर्मी भन्छौँ, विचार निर्माता भन्छौँ, उत्पीडितहरूको आवाज बोल्ने भन्छौँ, हामीले अहिले गर्नुपर्ने कुरा चाहिँ यही नै हो। अधिकांश तपाईँको यो प्रिन्ट मिडिया र तपाईँको इलेक्ट्रोनिक मिडियाका तपाईँको नायकहरू सबै नै जेनजी आन्दोलनलाई अपराधीकरण गर्न सङ्गठित रूपमा प्रयासरत रहेका छन्। हामीले त्यसको प्रतिकार गर्नुपर्छ, नम्बर 1। नम्बर 2, महेन्द्रले भनिरहनु भएको थियो, शासकहरू इतिहासभरि जहिले पनि विभिन्न प्रकृतिका विभिन्न समुदायका उत्पीडितहरूलाई फुटाउँछन्। जब ती फुट्छन् तिनको शक्ति कमजोर हुन्छ, ती निस्तेज हुन्छन्, ती एक्ला एक्लै हुन्छन् र तिनीहरूमाथि निष्कण्टक शासन चलाउन सकिन्छ। अहिले पनि जस्तो भनौँ न, मधेस आन्दोलनदेखि लिएर मुकुलुङ आन्दोलनसम्म हेर्दाखेरि कुनै एउटा समुदाय आफ्नो संस्कृतिको संरक्षणको पक्षमा, न्यायको पक्षमा उभिएको बेलामा त्यसको तपाईँको नजिकै रहेको अर्को उत्पीडित समुदाय हात बाँधेर रमिता हेरिरहेको हुन्छ। टिकापुरको घटनामा त्यही भएको थियो। अहिले पनि जेनजीहरूमाथि तपाईँको यति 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 यस्तो अपराधीकरण भइरहेको बेलामा, उनीहरूलाई कुनामा पारिरहेको बेलामा समाजका विभिन्न क्षेत्रमा छरिएका जे जति तपाईँको उत्पीडितहरू छन्, न्यायप्रेमीहरू छन्, तिनीहरूले बोलेको छैन। त्यसैले उत्पीडितहरूको उत्पीडनको विरुद्धमा, सामाजिक न्यायको पक्षमा, सहअस्तित्वको पक्षमा जबसम्म व्यापक एकता हुँदैन कुनै पनि आन्दोलनले जित्दैन। हामीले टिकापुरदेखि मुकुलुङसम्म धेरै कुरा देखेका छौँ। कोशीको नामाकरणको विरुद्धमा उठेको आवाज पनि हामीले हेरेका छौँ। अहिले जेनजी आन्दोलनको प्रक्रियामा पनि हामीले सबै कुरा हेरिरहेका छौँ। त्यस्तो जेनजीले सबभन्दा राम्रो काम के गरेको छ भने विगत 35 वर्ष यता दुईटा ठुला ठुला दलहरू शासनमा थिए। विगत 18-19 वर्ष यता विराट विद्रोहबाट आएकाहरू पनि शासनमा थिए। यो सम्पूर्ण अवधिको तिनको शासनले राज्य व्यवस्थामा, संस्कृतिमा, समाजमा जे जति फोहोर जम्मा गरेको थियो त्यसको विरुद्धमा एउटा विराट विस्फोट गर्यो। म त खड्गप्रसाद ओलीलाई दुईटा कुरामा धन्यवाद दिन्छु। एउटा, तिनको बैलगाडी जुन यात्रा थियो, तिनको बैलगाडी यात्राले तिनको परिचय राम्रोसँग बुझ्न हामीलाई सघाउ पुर्याएको। यसबाट पनि ढिलो चाँडो तपाईँको यो कुशासनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, नातावादको विरुद्ध विद्रोह त हुनु नै थियो। खड्गप्रसाद ओली भन्ने अत्यन्त विवेकवान र दूरदर्शी नेताले सामाजिक सञ्जाललाई ब्यान लगाएपछि विस्फोट भयो। त्यो विस्फोटलाई नजिक ल्याइदिएकोमा हामीले कृतज्ञ हुनुपर्छ। अन्यथा उनले त्यो कदम नचालेको भए हामीले यो विस्फोटको निम्ति सम्भवतः केही वर्षै कुर्नु पर्थ्यो। हाम्रो केही वर्ष तिनले जोगाइदिए, तिनलाई धन्यवाद दिनुपर्छ। मैले भन्ने कुरा यति नै, निर्वाचन आइरहेको छ। अन्तरिम सरकारले जेनजी समूहले उठाएका अधिकांश मागहरू, एजेन्डाहरूलाई पुरा गर्न सक्छ भन्ने मलाई लाग्दैन। त्यसको सामर्थ्य नै छैन, त्यसको क्षेत्राधिकारमै त्यो कुरा पर्दैन। हामीले गर्ने प्रयत्न के हो भने जेनजीले उठाएका मुद्दाहरूलाई विधिवत रूपमा समाधान गर्नको निम्ति आगामी निर्वाचनमा परिवर्तनकामी शक्तिहरूको बल हुने गरी हामीले योजना गर्नुपर्छ। निर्वाचनमा त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। त फेरि पनि सम्भावना के छ भने उत्पीडित र न्यायप्रेमीहरूको निर्वाचनमा व्यापक ऐक्यबद्धता भएन भने, सहकार्य भएन भने निर्वाचनको परिणामपछि मत विभिन्न ठाउँमा बाँडिएको हुनाले दुईटा पार्टीको सरकार बन्न नसक्ला, पार्टी चारवटा पार्टीको सरकार बन्ला। फेरि पनि 1 नम्बर र 2 नम्बर हुने त्यही काङ्ग्रेस एमाले नै हो। अब माओवादी चाहिँ बिस्तारै खिँदै गएको हुनाले माओवादीको बारेमा, त्यो दुखीको बारेमा धेरै टिप्पणी नगरौँ है। फेरि पनि न्यायप्रेमीहरू र उत्पीडितहरूको निर्वाचनमा व्यापक ऐक्यबद्धता भएन भने र परिणाम सकारात्मक परिणाम प्राप्त भएन भने फेरि पनि पुराना ठालुहरूको शासन नेपालका उत्पीडितहरूले फेरि पनि बेहोर्नु पर्नेछ। त्यसले त्यो अत्याचारको विरुद्ध यो प्रक्रियामा हामी सबै सजग रहौँ, एकताबद्ध रहौँ।
आखिरमा यो कार्यक्रमको आयोजना भएकोमा र विभिन्न विद्वानहरूका राय सुन्ने अवसर प्राप्त भएकोमा धेरै म खुसी छु। धन्यवाद।